चारजना त्यहाँ प्रधानमन्त्री आफै हुनुहुन्छ, जसले यो देशलाई पटक पटक सञ्चालन गरिसक्नु भएको छ।
धन्यवाद पत्रकार बन्धुहरू।
प्राय जसो सडकमा माइती घरमा देखिने पुण्य गौतमलाई अहिले पार्टी कार्यालयभित्रै अनसनमा देखिएको छ। अब यो अनसनको बारेमा बताइदिनुहोस् त।
पत्रकार मित्र, म यहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हाम्रो लागि देशपछि, समाजपछि, जनतापछि सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल मन्दिर भने पनि जे भने पनि यही नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी कार्यालय हो। र यहाँ हाम्रो एक हिसाबले भन्दाखेरि रगत पसिना आँसुको लगानी भएको छ र यो पार्टीभित्र बिखराव पैदा हुन थाल्यो भन्ने हो हल्ला, यो पार्टीभित्र कतै तनाव छ, पार्टीभित्र नेतृत्वको बिचमा खिचातानी पैदा भयो भन्ने कुरोले हामीलाई दिनको भोक न रातको निन्द्राको अवस्थामा पुर्यायो। त्यसकारण पार्टी एकताबद्ध भएर, एक ढिक्का भएर मजबुत एकताका साथ अगाडि बढ्नुपर्छ। मनसा वाचा कर्मणा नेतृत्व पङ्क्तिले जनताको मतलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा खबरदारी गर्नको निम्ति र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, सिङ्गो नेतृत्व पङ्क्ति एकताबद्ध भएर फुटेर होइन जुटेर अगाडि जाने एउटा प्रतिबद्धता व्यक्त होस् भन्ने दबाब दिनको लागि हामी मात्रै होइन, यहाँ देखिरहनु भएको छ तपाईँले हाम्रा वरिष्ठ नेतागणहरू, पोलिट ब्युरो सदस्य, पूर्व सांसद कमरेड जगन्नाथ खतिवडा, केन्द्रीय सदस्य डाक्टर विजय पौडेल, पोलिट ब्युरो सदस्य कृष्ण केसीज्यू हुनुहुन्छ, बलावती शर्मा हुनुहुन्छ, डाक्टर विजय पौडेल सर हुनुहुन्छ, कम्युनिस्ट पार्टी हाम्रो नेकपाको पोलिट ब्युरो सदस्य।
हो, तपाईँहरू त अहिले छुट्टै बस्नु भएको छ त, उहाँहरूसँग किन सहभागी नभएको तपाईँहरू?
र
कि छुट्टा छुट्टै हो?
होइन, त्यहाँ त अलिकति अट्ने स्थान अवस्था पनि भएन। एउटा कुरा ख्याल गर्नुहोला, यो धरना भनेको हाम्रै धरना हो। हामी थपमा अनसन पनि बसेका छौँ, रिले अनसन। त्यता ठाकुर गैरे दाईलाई पनि तपाईँले देखिरहनु भएको छ, एकछिनपछि उहाँहरूको पनि विचार लिनुहोला।
हो।
र हामी समग्र, हामी मात्रै होइन, लाखौँ लाख यो नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले यो पार्टी
कति
पुण्य सर,
एकताबद्ध भएर एक ढिक्का भएर अगाडि जानुपर्छ भनेर भनिरहनु भएको छ।
कति दिन भयो तपाईँहरू अनसन बसेको?
त्यही भावना र विचारको हामीले प्रतिनिधित्व गरेका हौँ।
उहाँहरू चाहिँ धरना बस्नु भएको छ, तपाईँहरू चाहिँ अनसन, तपाईँहरू धेरै राष्ट्रभक्ति हो।
होइन, हामी त्यसो भन्दैनौँ। हामी 24 क्यारेटका छौँ, हामी ब्रान्डेड हौँ, हामी अकबरी सुन हौँ, यस्तो फजुल दाबी गर्दैनौँ।
उहाँहरू चाहिँ ब्रान्डेड होइन।
होइन, उहाँहरू हामीभन्दा दुःख गरेको, कष्ट गरेको आदरणीय नेता पङ्क्ति हो उहाँहरू भनेको। त्यस कारणले गर्दाखेरि नेतृत्वको हामी कदर गर्छौँ। साथमा यो त के भने त्यहाँ सुन छ, यताबाट सुगन्ध थपियोस्, अनसन भइसकेपछि थप नैतिक दबाब पनि होस् नेतृत्वलाई, र यो एउटा सत्याग्रहको स्वरूप हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी भनेको एन्टोनियो ग्राम्सीले अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्ट ल्याउनु भएको थियो। अर्ग्यानिक पार्टी बन्नुपर्छ। अहिले हामी पार्टी निर्माणको एउटा ट्रान्जिसनल फेजबाट गुज्रिरहेका छौँ र यो पार्टी भनेको सभ्य भव्य गरिमामय तरिकाले, शान्तिपूर्ण तरिकाले समाजवाद ब्यालेट बक्सबाट पनि ल्याउन सकिन्छ भन्ने कुरा स्थापित गर्नको निम्ति अगाडि बढिरहेको, जनताको ढुकढुकीमा स्पन्दित भएको पार्टी हो। लडतर नठान्नुहोस्, यो पार्टीको एकतासह देशको भाग्य र भविष्य गाँसिएको छ। यहाँ जननेता कमरेड मदन भण्डारीको सपना पनि पुरा गर्ने हामीलाई म्यान्डेट छ र त्यति मात्रै होइन, कमरेड पुष्पलाल र हाम्रा दिग्गज नेताहरू यो जनआन्दोलन जनयुद्ध सबैको त्रिवेणी भएर महानदीको रूपमा अगाडि बढेको नेपाल कम्युनिस्ट पार्टीले जनताको इच्छा आकांक्षालाई सम्बोधन गर्छ। हामी सरकारमा पनि छौँ, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ।
जनता त गरेनन् भन्छन् नि सर सम्बोधन, इच्छा आकांक्षालाई जनताले त सम्बोधन गरेनन् भन्छ नि तपाईँको पार्टीले।
होइन, सकेसम्म हामीले कोसिस गरेका छौँ।
जुन कुरा तपाईँहरू मदन भण्डारी पुष्पलालका कुरा गर्दै हुनुहुन्छ नि, त्यही कुरा चाहिँ तपाईँका वरिष्ठ नेताहरूले किन नबुझ्नु?
पत्रकार मित्रहरू, तपाईँहरूलाई चुनौती होइन, म निवेदन गर्न चाहन्छु, याद गर्नुहोला, 374 वर्ग किलोमिटर भूभाग समेटेर महान नक्सा कसले प्रकाशित गरेको छ? नेपाल कम्युनिस्ट पार्टीले होइन। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको म्यान्डेटलाई यो सरकारले लागू गरेको होइन। अनि अर्को कुरा याद गर्नुहोला, नागरिकता
प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भनेर राजीनामा मागे हामीले हो,
विधेयकमा राष्ट्रवादी स्ट्यान्ड लिएर यो देशलाई सिक्किमीकरण र फिजीकरण हुन नेपाली काङ्ग्रेसले प्रयत्न गरिरहँदा, मधेसवादीले प्रयत्न गर्दा त्यसबाट जोगाउने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो कि होइन?
पुण्य सर,
यहाँ त तपाईँको पनि भाग्य र भविष्य गाँसिएको छ।
तर काम गर्न सकेनन् भनेर तपाईँकै पर्सन।
तपाईँहरूले अनसन बस्दैमा पार्टी फुट चाहिँ रोकिन सक्छ?
अब हामी हुटिट्याउले जस्तो आकाशै थाम्नको लागि, श्रीकृष्णजीले जस्तो गोवर्धन पहाडै उचाल्नको लागि यहाँ बसेका होइनौँ। हामी जस्तै धेरै नेता कार्यकर्ताको यो बुलन्द आवाज, अनसन, धरना आदि इत्यादिले नेतृत्वलाई काफी हदसम्म, खास गरी मूल नेतृत्वलाई मिल्नको निम्ति नैतिक दबाब दिन्छ, राजनीतिक दबाब दिन्छ र एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्। हामी त्यसै गरी यो महानदीको रूपमा
के यो अनसन चाहिँ पुण्य गौतमको लागि तिथिको रूपमा रहेको छ? औँसी पूर्णिमा जस्तै 15-15 दिन आएको।
पुण्य गौतम भनेर तपाईँले व्यक्तिगत रूपमा कुनै फन्डा मचाउने कोसिस नगर्नुहोस्। यो
योभन्दा अगाडि पनि विभिन्न काण्डमा तपाईँ अनसन बस्नुभएको छ।
होइन, अनसन त बसिन्छ नि जायज मागको लागि।
खासै के लोसार बाटो लागेको लागि देखिएन पुण्य।
तपाईँलाई एउटा कुरा भन्छु, हिजो मलाई धेरै साथीहरूले फोन गरेर सरिता गिरी जस्तो देशद्रोही र यो नेपाल द्रोहीलाई तपाईँहरूले गरेको आन्दोलनको कारण उनी हटिन्, त्यसकारण त्यसमा अलिकति विजय उत्सव मनाउनुहोस् भन्नुभयो हो। हामीले निश्चित रूपमा म तपाईँलाई भन्न चाहन्छु, सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले अनसन बसेका हौँ र त्यो माग कतिपय साथीहरूलाई ठट्टा जस्तो लागेको थियो, पुरा भयो।
कुरा नहुँदै तपाईँहरूले अनसन तोड्नु पर्यो।
हामी दूरदर्शी थियौँ, हामीलाई थाहा थियो एक हप्तापछि सरिता गिरीलाई त्यो पार्टीले, जनता समाजवादी पार्टीले हटाउँछ भन्ने कुरा हामीलाई पूर्वानुमान थियो। त्यो आधारमा हामीले प्राप्त सूचना र तथ्याङ्कलाई विश्लेषण गरेर त्यतिखेर एक हप्ते अनसन तोडेका थियौँ र आज सरिता गिरीको यसले पनि एउटा निकास निकाल्छ।
अब यो अनसन कहिलेसम्म, यो अनसन कहिलेसम्म?
यो अनसनको अथवा यो हाम्रो अनसन त केही नहोला, यो समग्र पार्टी पङ्क्तिका जिम्मेवार नेता कमरेडहरूको जो धरना छ यसले एउटा सकारात्मक परिणाम के दिन्छ भने यो 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर पार्टी हो र नेता कार्यकर्ताहरूको यो मजबुत किसिमको जुन ढङ्गको यो अनसन धरना कार्यक्रम छ यसले के निकास निकाल्छ भने पार्टी कसैले बिरबलको खिचडी पाक्ला भनेर आशा नगरे हुन्छ र कसैले पनि जितौरीको भतेर चलाउँछु भनेर नसोचे हुन्छ, खिर्राको बोटमा जाइफल फल्दैन।
यसमा पनि बिचमा केही तपाईँहरूलाई केही यस्तो जानकारी, केही सूचना आयो भनेदेखि यो अनसन पनि त्यतिकै बिचमा रोकिन्छ।
यो पार्टी हामी सूचनाको भरमा हाउडे तरिकाले हिँड्ने मान्छे परेनौँ र हामी स्पष्ट रूपमा बडो विचार र भावनामा एकीकरण गर्दै पार्टीलाई एकताबद्ध तुल्याएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ।
नेतृत्वकर्ताहरूको ध्यान आकर्षण भएको छ पुण्य गौतमको अनसनमा, अनसन धरनामा के भन्नुभएको छ तपाईँहरूले?
मजाले भएको छ, बुझ्नुहोस् न। तपाईँहरू यो युगको नारदमुनि हुनुहुन्छ, सूचनामा खेल्न तपाईँहरू जति महारत हासिल गरेको कोही पनि छैन। गएर बुझ्नुहोस्, हरेक शक्ति केन्द्रमा पार्टीभित्र गएर बुझ्नुहोस् यसको परिणाम के भइरहेको छ, यसले के नतिजा निकाल्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस् र अरू साथीको पनि विचार लिनुहोस् है।
पुण्य गौतमलाई के आएको छ माथिबाट, के कस्तो प्रतिक्रिया आइरहेको छ?
एक करोड म यहाँ देउसी भैलो खेल्न आएको हो र भन भन भाइ यो देउसी रे भनेर देउसी जमात लिएर पनि आएको होइन, यो राजनीतिक कुरा हो।
ध्यान आकर्षण त भएको छैन। अनसन, भोकै अनसन बस्नु भनेको सानो कुरो होइन नि त पुण्यजी।
होइन, भोकै भन्नाले हामी सबै आमरण अनसनमा होइनौँ, रिले अनसनमा हो। आज उहाँ रिले अनसनमा आजको निम्ति बिहानदेखि केही नखाइकन बस्नु भएको छ, उहाँको विचार लिनुहोस्।
के जानकारी गराइदिनुहोस् यो रिले अनसनको बारेमा। तपाईँले अनसन बसे पछाडि जुन किसिमको समस्या छ त्यो समस्या समाधान हुनेमा कतिको विश्वस्त हुनुहुन्छ,
मेरो नाम गोविन्द सापकोटा। अब हामीले 3 दिन भयो चाहिँ रिले अनसन चाहिँ जारी राखेको। अब आज चाहिँ हाम्रो रिले अनसनमा आज मेरो पालो हो अनसन चाहिँ। अब हामी चाहिँ यही नै हो पार्टी अहिले चाहिँ अहिले विभाजन अब जुन अहिले चाहिँ अब यो पार्टीमा चाहिँ अब धेरै चाहिँ ऊ भइरहेछ होइन, अब झगडा यो विवाद भइरहेछ।
तपाईँले पनि
अब यसैको लागि चाहिँ यो पार्टीको चाहिँ नफुटोस् भनेर चाहिँ यो एउटा चाहिँ स्वरूप हो, यो एउटा पार्टी नफुटोस् भनेर सत्याग्रह स्वरूप हो।
यो सत्याग्रह
यो अघि भन्नुभयो अब यो त्यो र यो फरक हो भन्नुभयो, यो फरक हो, यो एउटा स्वरूप हो, यसले पनि एउटा दबाब दियोस् भनेर एउटा चाहिँ हामीले चाहिँ यो रिले अनसन जारी गरेको हो होइन।
कतिको प्रभावकारी बनेको छ, कतिको ध्यान आकर्षण भएको छ भनेर बुझ्न खोजेँ हामी।
होइन, अब मिडियाहरू पनि आइरहनु भएको छ, सोधिरहनु भएको छ होइन। अब यो प्रभावकारी भएरै होला, सबैजना मिडियाहरू पनि आइरहनु भएको छ, यहीँ घुमिरहनु भएको छ होइन। जे होस् अब यो चाहिँ रिले अनसनले पनि एउटा चाहिँ प्रभाव चाहिँ पारेको छ हेर्नुहोस् पार्टीमा।
अलिकति यसको विषयमा मैले थोरै कुरा राखौँ थपमा।
यस्तो।
पत्रकार बन्धुहरूले के कुरा बुझ्नु स्पष्ट बुझ्नु जरुरी छ भने अनसनकर्ताहरू कुनै जुलुस लिएर हजारौँको सङ्ख्यामा हिँड्दैनन्, एउटा निश्चित स्थलमा बसेर आफ्ना निश्चित मागहरूलाई पुरा गराउनको निम्ति सत्याग्रहको रूपमा केही नखाइकन बस्छन्। त्यसकारण कतिपय साथीलाई भ्रम रहेछ, तपाईँहरूको अनसनमा यति थोरै 5-7 जना मान्छे किन भन्नुभयो? धरना भनेको यहाँ देखिरहनु भएको छ तपाईँले, यो देशभरिका नेता कार्यकर्ताको प्रतिनिधित्व गरेर कमरेडहरू यहाँ बस्नु भएको छ र अनसन भनेको लिमिटेड मान्छेले गर्ने हो, यो सबैको बसमा हुँदैन। र यो अनसन फेरि एउटा यसलाई ठट्टा मजाक हाँसी ठट्टा नसम्झिनु होला, तबसम्म जारी रहनेछ जबसम्म नेतृत्व पङ्क्तिको बिचमा मजबुत किसिमको एकताको घोषणा हुने छैन। यो पार्टी हामी फुट्न दिँदैनौँ। खबरदार, हामी के भन्न चाहन्छौँ भने यो जनताको रगत पसिना आँसु लड्त र त्याग तपस्याले बनेको पार्टी होइन, यो सबैको लगानी भएको छ। शहीदहरूको अधुरो सपना, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, निर्मल लामा लगायत जनयुद्ध र जनआन्दोलनका शहीदहरूको पनि अधुरो सपना, यतिसम्म कि बीपीका केही लोकतान्त्रिक सदीक्षाहरू पनि त्यो पनि हामीले पुरा गर्नु छ। किनभने नेपाली काङ्ग्रेसको निम्ति त समाजवाद भनेको तपाईँलाई थाहा छ, गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल जस्तो भइसकेको छ, त्यो अब फेरि उम्रिँदैन। त्यसकारण नेपाली काङ्ग्रेस नवउदारवादको तारैभिरमा लडखडाइरहेको बेला समाजवादको अधुरा सपनाहरूको वारिसे बनेर हामी अगाडि बढ्नु छ। बाँकी उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। तपाईँले
यहाँहरू सबैलाई मेरो नमस्कार। आज हामी तेस्रो दिनमा यहाँ बसिरहेका छौँ।
अलिक ठिक सरले भन्नु।
आज हामी तेस्रो दिन चाहिँ हामी धरनामा बसिरहेका छौँ। हामी मात्रै होइन, आज यो कम्पाउन्डभित्र अथवा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयभित्र हामी यहाँ हजारौँ मान्छेहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू हामी बसिरहेका छौँ। यहाँ मात्रै होइन, आज 77 जिल्लामा यो प्रक्रिया अगाडि बढ्न गइरहेको छ र यसको मुख्य उद्देश्य भनेको पार्टीलाई बलियो बनाउने, नेताहरूलाई बलियो बनाउने, एकजुट बनाउने, जसले गर्दाखेरि यो देश सञ्चालन गर्नको लागि कसैले नचियाए पनि हुन्छ। किनभने जनताले पत्याएको पार्टी हो, जनताले भोट दिएको पार्टी हो, जनताले भोट दिएर दुई तिहाई दिएर बनाएको पार्टी हो। यो भर्खर स्थापना भएर नयाँ जन्मिएको पार्टी होइन, 2006 सालदेखिको स्थापना भएर आज यो अवस्थामा परिपक्व म्याच्योर भएको पार्टी हो। यस पार्टीभित्र दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ जसलाई हामीले चाहिँ हेर्न सक्छौँ। र जुन कमिटीभित्र हेर्ने हो भने पनि अब चारजना त्यहाँ प्रधानमन्त्री आफै हुनुहुन्छ जसले यो देशलाई पटक पटक सञ्चालन गरिसक्नु भएको छ। कमिटी सञ्चालन गर्ने कुरा गर्नुभयो भने त कसले 10 वर्ष 15 वर्ष अथवा विभिन्न
सञ्चालन मात्रै गरे सर, उपलब्धि केही भन।
उपलब्धि भएको छ। हामीले उपलब्धि र उपलब्धि हेर्ने हो भने 7 सालदेखिको हामीले हेर्नुपर्छ। 7 सालमा राणा लहटीदेखि लिएर, राणा जाने शासन लहटीदेखि लिएर आज जुन एउटा राज संस्थादेखि लिएर आज गणतन्त्रसम्म आउँदाखेरि जुन किसिमको एउटा उपलब्धि छ, यो उपलब्धि हामीले पाउँछौँ। यदि पञ्चायतकाल भएको भए आज हामी तपाईँ हामीलाई अनसन बस्ने र हजुर अन्तर्वार्ता लिने सबैलाई कालकोठीमा लगेर पछाडिबाट कोरेर हाल्न थाल्थ्यो। आज हामीले जनताको जुन निम्ति जनताले जुन किसिमको व्यवस्था ल्याएर आज जुन बोल्न पाइरहेको छौँ, आज यो बोल्न पाउनु पनि हाम्रो लागि गणतन्त्रको एउटा ठुलो उपलब्धि हो। बहुदलमा त जनता बहुदलमा पर्याप्त मात्रामा जनताको अधिकार भएन भने अहिले त गणतन्त्र आइरहेछ।
ठिक छ, त्यसैको लागि हामीले गरेको। अब नरनाथजीले केही विचार राखिसकेपछि उहाँ मित्रले अन्तिममा राख्नुहुन्छ।
जनआन्दोलन भ्याइदिनु ननाथ राखिदिनुहोस् न केही आफ्नो विचार।
समग्रमा चाहिँ सबै प्रधान भएर अगाडि बढ्नुपर्छ र पार्टी एकता हुनुपर्छ। यहाँ तपाईँको पेलपाल झेलठाल ठेलठाल कसैले गर्नु मिल्दैन, मिलेर गर्नुपर्छ। किन हजारौँ तपाईँको चाहिँ जनताहरूले जनमत हालेर उहाँहरूले केन्द्रमा पठाएको, आज केन्द्रमा टुट्ने फुट्ने यस्ता कुरा हो हल्ला आएको छ, यो सबै हावा कुरा हो। तर हामी यहाँ धर्ना बस्यौँ के त भन्दाखेरि पार्टी एकता हुनुपर्छ।
हावा कुरामा धर्ना बस्नुभएको?
यस्तो आवाज सुनेपछि, टुटफुटको आवाज सुनेपछि हामी यहाँ धर्ना बस्न आएका हौँ। पार्टी एकता भन्दा अरू विपरीत केही हुनेवाला छैन। पार्टी एकता हुनैपर्छ र समृद्ध नेपाल सुखी नेपाली यही नेपाल कम्युनिस्ट पार्टीले मात्र ल्याउनेछ भन्ने मलाई त्यहाँसम्म लाग्छ। यही भन्दै अरू साथीहरूले पनि उहाँले पनि बोल्नुहुन्छ।
हुन्छ, ठिक छ। यहाँहरू सम्पूर्णलाई धेरै बोलिदिनुहोस्।
अब मन कुमारजीलाई पनि केही दुई शब्द राख्ने मौका दिनु।
मेरो नमस्कार है, मेरो तर्फबाट म चाहिँ मानकुमार लामा होइन। हामी चाहिँ यो अनसन र प्लस धर्ना र अनसन हो होइन हजुर। हामी 3 दिन भयो यो गरेको। हामी चाहिँ समर्थक हो। अस्ति पहिलो दिनमा पुण्य सरले बस्नुभयो, आज उहाँले बस्नु भएको छ। अनि पालो पालो एकजनाले चाहिँ त्यसरी धर्ना यो अनसन बसिरहेको छौँ। हाम्रो उद्देश्य चाहिँ के भने धर्ना प्लस अनसन हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने जनताको चाहिँ